गृहमन्त्री सुदन गुरुङलाई राजसभा उपसभापति बनाउन सभापति रवि लामिछाने सकारात्मक। प्रधानमन्त्री र ऊर्जा मन्त्रीको जम्मो सल्लाहकार समूहबारे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कटाक्ष। अस्थिरता बढाउने छुट कसैलाई छैन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। सुनसरी मोरङमा आज पनि प्रदर्शन, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सुनसरीको कोशी कटान क्षेत्रमा तनाव, पसलमा लुटपाट र आगजनी। कप्तानगञ्जको घटनाको निष्पक्ष छानबिन गर्न राप्रपाको माग। सुनसरी घटना, प्रहरीको गोली लागेर नागरिकको मृत्यु भएकोमा नेकपाद्वारा भर्सना। सुनसरी घटना छानबिन गर्न बनेको समितिमा को को छन्, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। कांग्रेस संस्थापन इतरको राष्ट्रिय भेला, विभिन्न क्षेत्र संयोजन गर्न 10 नेतालाई जिम्मेवारी। स्वास्थ्य कर्मीहरू कार्यस्थलमै भौतिक आक्रमणमा पर्नु सभ्य समाजमा स्वीकार्य नहुने कांग्रेस सभापति गगन थापाको भनाई। कांग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन। नारायणी अस्पतालका चिकित्सकले दिए सामूहिक राजीनामा, आकस्मिक सेवा पनि बन्द। चिकित्सकमाथि भएको सांकेतिक आक्रमणको विरोधमा देशभरका स्वास्थ्य सेवा ठप्प। चिकित्सकलाई मन्त्रालयको आग्रह, बिरामीको ज्यानसँग आन्दोलन नगर्नु। त्रिवीको प्रश्नपत्र लिक प्रकरणमा थप 2 जना पक्राउ। निर्वाचन प्रणाली र सुरक्षा निकायको भूमिकामाथि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीको प्रश्न। निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउनु नै प्रमुख चुनौती रहेको नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालको टिप्पणी। निर्वाचन आयोगलाई सरकारको लाचार छाया बनाउन नहुनेमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको जोड। निर्वाचन आयुक्तको कार्ययोजना मापन योग्य र नतिजामुखी हुनुपर्छ, नेकपा एमालेका नेता डाक्टर प्रेमप्रसाद दंगालको भनाई। प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सकिन्छ, प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेको जिकिर। प्रस्तावित आयुक्तलाई नेकपाका सांसद नरबहादुर विष्टको प्रश्न, निर्वाचन आयोगको भूमिका निष्पक्ष छैन, कसरी सुधार गर्नुहुन्छ? मानव बेचबिखनको नयाँ स्वरूपलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेल स्थापनाको तयारी। नेपालमा मानव बेचबिखनको बदलिदो स्वरूप र चुनौती, भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या। मानव बेचबिखनको प्रकृति बदलिदो छ, सचेतनाका लागि कलाकारको भूमिका अपरिहार्य रहेको वरिष्ठ कलाकार हरिवंश आचार्यको दावी। माइतीघर डुबानको मुख्य कारण प्राकृतिक जलाशयको विनाश, ढलको अतिक्रमण र टुकुचाको उल्टो चाप। देशभरि 2 लाख हेक्टरमा रोपाई बाँकी, मधेसमा सबैभन्दा धेरै खेत बाँझै। लमजुङमा पहिरोले घर भत्किँदा बाबु छोरीको मृत्यु, श्रीमतीको हत्या प्रयास गर्ने श्रीमान पक्राउ। सप्तरीमा भन्सार छलीका सामान सहित 3 जना पक्राउ। काठमाडौँको गोकर्णेश्वरमा स्कुटर दुर्घटना हुँदा चालकको मृत्यु। आज सुनतोलामा 4300 रुपियाँ घट्यो, 2700 मुनि झर्यो शेयर बजार, घट्यो कारोबार। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। इरानसँगको वार्ता असफल भए कडा सैन्य कारवाही गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिकालाई युद्धको अन्त्य र समय निर्धारण गर्न नदिने इरानको दावी। अमेरिकी इरान द्वन्द्व, जुलाई यता 200 भन्दा बढी अमेरिकी सैनिक घाइते भएको पेन्टागनको तथ्याङ्क। निर्वाचन कानून उल्लङ्घनको मुद्दामा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई जेल सजाय, निर्वाचन बदर हुने। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। T20 विश्वकप 32 टोलीसम्म विस्तार गर्ने आइसिसीको महत्वाकांक्षी योजना। फुटबलमा डेब्यू गर्दै टाइगर श्राफ मुम्बई एएफसीको टोलीमा समावेश। र काभा पुरुष भलिबल च्याम्पियनसिप सबै खेल हार्दै अन्तिम भयो नेपाल। आजका मुख्य समाचार सुरु गरौं। सुदन गुरुङलाई उपसभापति बनाउन रवि लामिछाने सकारात्मक रहेको प्रसंगबाट। महाधिवेशन भएको एक महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले बाँकी केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको छ। बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समितिको दोस्रो बैठकले केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको हो। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको बैठकको कार्यसूचीमा महाधिवेशनको समग्र समीक्षा, आवश्यक कार्यविधिहरूको तर्जुमा तथा परिमार्जन, सांगठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम सञ्चालन र विविध विषयमा समावेश रहेका छन्। रासपाको विधान अनुसार 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापतिलाई छ, तर बुधबारको बैठकबाट केन्द्रीय समितिले पूर्णता नपाउने महामन्त्री आचार्यले बताउनु भएको हो। यो केन्द्रीय समिति बैठकले सबै केन्द्रीय सदस्य मनोनित गर्ने सम्भावना कम छ। एकता प्रक्रियामा आएका सबै पक्षलाई मिलाएर मनोनित गर्नुपर्नेछ। यसका लागि थप गृहकार्य आवश्यक छ। बैठकले केही पदाधिकारी र सदस्य मनोनित गर्छ होला, उहाँले भन्नुभएको हो। महाधिवेशनले संशोधन सहित पारित गरेको विधानमा 18 जना पदाधिकारी सहित 158 सदस्य केन्द्रीय समिति रहने व्यवस्था छ। असार 7 देखि 12 गतेसम्म चितवनमा भएको प्रथम महाधिवेशनले सभापति सहित 7 पदाधिकारी र 99 जना केन्द्रीय सदस्य निर्वाचित गरेको थियो। बाँकी 51 जना मनोनित हुन बाँकी छन्। रासपाले वरिष्ठ नेतालाई पदाधिकारीमा राखेको छैन। एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष मनोनित हुन बाँकी छ। रासपामा पदाधिकारी बन्न केन्द्रीय सदस्य अनिवार्य हुनुपर्छ। त्यसकारण बैठकले पहिलो केन्द्रीय सदस्य मनोनित गरेर पदाधिकारी बनाउनु पर्नेछ। रासपाका एक नेताका अनुसार प्रधानमन्त्री रहेका बालेन्द्र शाह समूहले नामावली उपलब्ध नगराउँदा केन्द्रीय समिति विस्तारमा ढिलाइ भएको हो। हामी आफूलाई स्मार्ट पार्टी दावी गरे पनि सबै पक्षलाई मिलाउन खोज्दा समय लाग्दो रहेछ। प्रथम महाधिवेशन एकताको महाधिवेशन पनि भएकाले समय लिएर नै काम गर्न खोजिएको हो।
नेताले भन्नुभएको हो। बालेन लगायतका एकता प्रक्रियाबाट नामावली आइसकेको छैन। उताबाट सूची आएपछि भूगोल समावेशी र कार्यक्षमता हेरेर केन्द्रीय समितिलाई छिट्टै पूर्णता दिनेछौँ। स्रोतका अनुसार मनोनित केन्द्रीय सदस्यहरूमध्ये 60-40को सहमति प्रयास भएको छ। बालेन समूहले 50-50को आधारमा केन्द्रीय सदस्य मनोनित गर्नुपर्ने अडान राखेको छ। पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गर्ने विषयमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले निरन्तर छलफलमा रहेको स्रोतको दावी छ। यद्यपि बालेन समूहले 20 जना केन्द्रीय सदस्य पाउने गरी सहमति भएको बुझिएको छ। जेनजी थारू समूहसहित सबै पक्षलाई समेट्ने जिम्मा बालेन समूहलाई दिएको स्रोतको भनाइ छ। वरिष्ठ नेताबाहेक एक उपसभापति, एक महामन्त्री, दुई सहमहामन्त्री, एक सहप्रवक्ता र दुई सहकोषाध्यक्षमा बालेन समूहको। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री कार्यालय र अन्य मन्त्रालयहरूमा सल्लाहकारको ठूलो समूह राख्ने प्रविधिप्रति कटाक्ष गर्नुभएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित वार्षिक राजस्व समीक्षा बैठकलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयमा रहेका सल्लाहकारहरूको संख्यालाई लिएर व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको हो। बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले राज्यको ढुकुटीमाथि व्यवहार थपिने गरी अनावश्यक सल्लाहकार नियुक्त गर्ने परिपाटीमाथि असन्तुष्ट व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्री कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार रहेको सन्दर्भ उल्लेख गर्दै आफूले भने केवल एकजना मात्रै सल्लाहकार नियुक्त गरेको जानकारी दिनुभएको हो। अर्थमन्त्री वाग्लेले भन्नुभएको हो, तपाईहरूले सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार हुनुहुन्छ, तर मैले केवल एकजना अवैतनिक राजस्व सल्लाहकार मात्र राखेको छु। भनेपछि यो राजस्वको विषयलाई मैले कति। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुनसरीको देवानगञ्जमा भएको साम्प्रदायिक दङ्गालाई अत्यन्त गम्भीर र चिन्ताजनक घटना भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा एक पोस्ट सेयर गर्दै उहाँले एकजना युवाको ज्यान जाने गरी र सुरक्षाकर्मी सहित 22 जना गम्भीर घाइते हुने गरी भएको सो घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको हो। अहिलेको वैज्ञानिक युग, बदलिँदो भू राजनीतिक र नेपालमा भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जरा गाड्दै गरेको अवस्थामा यस्ता अवाञ्छित र हानिकारक घटना हुन नदिन उहाँले सबैलाई आग्रह गर्नुभएको हो। जेनजी विद्रोहपछि बनेको नवनिर्वाचित सरकार सबै राजनीतिक शक्तिहरू र आम नागरिकले उच्च विवेक तथा संयमको प्रयोग गर्नुपर्ने धारणा उहाँले राख्नु भएको हो। कुनै पनि बहानामा देशलाई अविकास र अस्थिरताको भुमरीमा फसाइराख्ने छुट कसैलाई नभएको उहाँले बताउनु भएको हो। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोधमा उत्रिएको समूहले मंगलबार पनि पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेको छ। प्रदर्शनकारीहरूले राजमार्गको सुनसरी खण्डमा विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गर्दै सडक अवरुद्ध गरेका हुन्। प्रदर्शनकारीले विराटनगरमा पनि प्रदर्शन गरेका छन्। बजार क्षेत्रमा भेला भएका युवाहरूले सरकारको विरोधमा प्रदर्शन गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्रबहादुर खड्काका अनुसार राजमार्गको पक्कलीदेखि कोशी ब्यारेज क्षेत्रको ठाउँ ठाउँमा अवरोध भएको छ। चोकहरूमा मानिस भेला भएर प्रदर्शन गरिरहेका छन् भने प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले इटहरीबाट पश्चिम जाने सवारी साधनहरूलाई रोकेको छ। देवानगञ्जको अवस्था भने सामान्य बन्दै गएको छ। आइतबार कप्तानगञ्जमा दुई समूहको झडप नियन्त्रणमा लिनका लागि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको थियो, 9 जना घाइते भएका थिए। घटनापछि स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले दक्षिण क्षेत्रका 5 स्थानमा कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गर्दै सोमबार दिनभर प्रदर्शन भएको हो। स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू मंगलबार पनि यथावत छ। सुनसरीको कोशी कटान क्षेत्रको अवस्था थप तनावग्रस्त बन्दै गएको छ। सो क्षेत्रमा रहेका पसल लुटपाट, तोडफोड र आगजनी भएको छ। प्रहरी पनि सो क्षेत्रमा तैनात छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोधमा उत्रिएको समूहले आगजनी गरेको हो। उनीहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। प्रदर्शनकारीहरूले राजमार्गको सुनसरी खण्डमा विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गर्दै सडक अवरुद्ध गरेका हुन्। आइतबार कप्तानगञ्जमा दुई समूहको झडप नियन्त्रणमा लिनका लागि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको थियो। 9 जना घाइते भएका थिए। घटनापछि स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले दक्षिण क्षेत्रका 5 स्थानमा कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गर्दै सोमबार दिनभर प्रदर्शन भयो। स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू मंगलबार पनि यथावत छ। यस्तो तनावग्रस्त अवस्थामा शान्ति सुरक्षा कायम गर्न र स्थितिलाई नियन्त्रणमा लिन प्रशासनले कस्तो कदम चाल्नु पर्ला अनि आफ्ना मागहरू राख्दा प्रदर्शनकारीहरू कतिको संयमित हुनुपर्छ जस्तो लाग्छ? तपाईँको निष्पक्ष धारणा वा सुझाव तलको कमेन्ट बक्समा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा हालै भएको हिंसात्मक घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै दोषीमाथि कडा कारवाही र पीडितलाई राहतको माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनामा एक युवाको मृत्यु भएको र केही व्यक्ति घाइते भएकोमा दुःख व्यक्त गर्नुभएको हो। उहाँले मृतकका परिवारलाई राहत, क्षतिपूर्ति र न्याय दिलाउन तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। राप्रपाले घटनाको सत्य तथ्य निष्पक्ष, स्वतन्त्र र पारदर्शी रूपमा छानबिन गरी हिंसा भड्काउने, हत्या, आगजनी वा सामाजिक सद्भाव बिथोल्ने जो कोहीलाई पनि कानून बमोजिम कडा कारवाही गर्नुपर्ने स्पष्ट पारेको छ। दण्डहीनताको संस्कृतिले यस्ता घटनालाई थप प्रोत्साहन गर्ने भएकाले दोषीलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने अध्यक्ष लिङ्गदेनले उल्लेख गर्नुभएको हो। विशेष गरी तराई मधेस क्षेत्रमा चाडपर्व वा धार्मिक अवसरका बेला बारम्बार तनाव र साम्प्रदायिक विवाद उत्पन्न हुने गरेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। धार्मिक संवेदनशीलतामाथि भइरहेको प्रहार, सुरक्षा व्यवस्थाको कमजोरी र प्रशासनिक उत्तरदायित्वको गहिरो अध्ययन गरी दीर्घकालीन समाधान खोज्न राप्रपाले सरकारसँग आग्रह। पार्टी नेकपाले सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको झडपका क्रममा प्रहरीले चलाएको गोली लागि एकजनाको मृत्यु भएको र दर्जनौं घाइते भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टी प्रवक्ता प्रकाश ज्वालाद्वारा मंगलबार जारी प्रेस विज्ञप्तिमा सो घटनालाई राज्य आतंकको संज्ञा दिँदै घोर भर्त्सना गरिएको छ। साउन 11 गते देवानगञ्जमा दुई पक्ष बीचको विवादले उग्र रूप लिएपछि उत्पन्न झडपलाई नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीले अन्धधुन्द गोली चलाएका थिए। सोही क्रममा देवानगञ्ज गाउँपालिका 4 निवासी ओम प्रकाश मेहताको मृत्यु भएको थियो। दर्जनौं व्यक्तिहरू गम्भीर घाइते भएका छन्। नेकपाले परिस्थितिलाई संयमित रूपमा समाधान गर्नुको साटो रातिको समयमा अन्धधुन्द गोली चलाउनुलाई सुरक्षा निकायको गम्भीर लापरवाही र गैरजिम्मेवारपन भनेको छ। विज्ञप्तिमा भनिएको छ, निहत्था नागरिकमाथि घुँडाभन्दा माथि गोली प्रहार गरी हत्या गर्नु गम्भीर अपराध र राज्य आतंक हो। यो घटना गम्भीर मानव अधिकार उल्लङ्घन मात्र नभई गैर न्यायिक हत्याको उदाहरण पनि हो।